हाम्रो माग पुरा भएको छैन। हाम्रो माग त सबै जति जहीँको त्यहीँ छ। शहीद परिवारमा सबै शहीदहरू एक किसिमले जोडिनु भएको छ। हामी नेपालीहरू हरेक व्यक्ति सुरक्षासँग बाँच्न पाउनु पर्यो। कार्यक्षमताको आधारमा, योग्यताको आधारमा सरकारले उपयुक्त देखेर सरकार सञ्चालनमा उसले सहयोग पुर्याउँछ भनेर सरकार आफैले इन्डिभिजुअली चाहिँ नि सरकारमा राख्छ भनेदेखि त्यसमा हामीलाई कुनै आपत्ति चाहिँ छैन।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
मेरो नाम भोजविक्रम थापा हो। म शहीद ईश्वर बहादुर अधिकारीको फुपाजु हो र अहिले हाम्रो शहीद परिवार जेनजी शहीद परिवार संघर्ष समिति छ है। त्यो संघर्ष समितिमा म आफ्नो शहीद बाबुको तर्फबाट प्रतिनिधित्व गर्छु र त्यसको साथसाथै हाम्रो यही असोज 25 गते हाम्रो चाहिँ नि शहीद परिवार संघर्ष समिति पनि गठन भएको छ र त्यो संघर्ष समितिको चाहिँ नि म संयोजक हुँ। शहीद परिवारमा सबै शहीदहरू एक किसिमले जोडिनु भएको छ, तर कस्तो भन्दाखेरि दुर्गम क्षेत्रको कारणले गर्दा, जस्तो भनौँ हाम्रो काठमाडौँ भ्यालीभित्रको चाहिँ नि 8-10 जना हुनुहुन्छ होइन, तर स्क्याटर रूपमा चाहिँ नि देशैभरि मेचीदेखि महाकालीसम्मको चाहिँ नि बाबुनाहरू पर्या छ होइन, 25 जिल्लाको पर्या रहेछ र कतिपय त असाध्यै दुर्गम र रिमोटको मान्छेहरू पनि छ। उहाँहरूको चाहिँ नि ठ्याक्कै शहीद परिवारको व्यक्ति यहाँ आइपुग्न सक्नु भएको छैन होइन, तर उहाँहरूले चाहिँ नि कुनै रूपमा कोही प्रतिनिधिहरू काठमाडौँमा भएको व्यक्तिहरू चाहिँ आएर सम्पर्क गर्नुहुन्छ। त्यस्तो जिल्लाहरू भन्नुपर्दाखेरि जस्तो म तपाईँले सबै जिल्ला भन्न सक्छु होइन, जस्तो अब यहाँ हाम्रो वीरगन्जको पनि छ, लाहान सिराहा भयो, काली चितवन भयो, त्यसपछि आएर सङ्खुवासभा, नुवाकोट होइन, बैतडी, दोलखा, वीरगन्ज, सिन्धुली, काभ्रे अनि बझाङ होइन, बझाङ, बाजुरा, त्यसपछि आएर तपाईँको गोर्खा, बागलुङ होइन, अनि अर्घाखाँची, त्यसपछि सिन्धुपाल्चोकहरू भयो, नेपालगञ्ज बाँकेहरू, कैलाली, उदयपुर, त्यस्तै आएर हाम्रो सुनसरी, झापा लगायत छन्। हामीसँग सबै लिस्ट छ होइन, हामीसँग सबै एक्ज्याक्ट फिगर पनि छ होइन, एक्ज्याक्ट फिगर पनि छ, एक्ज्याक्ट लिस्ट पनि छ र हामीले चाहिँ गृह मन्त्रालयसँग यसको बारेमा बारम्बार हामी डेलिगेसनहरू जाने, यसको बारेमा बुझ्ने कामहरू गरिरहेछौँ र त्यहाँबाट चाहिँ नि शहीद परिवारको, शहीदहरूको सबैको लिस्टहरू पनि आछ र यो दसैँभन्दा जस्ट अगाडि चाहिँ नेपाल सरकारले अब यो शहीद परिवारलाई चाहिँ नि काजक्रिया खर्च भनेर 5 लाख रुपियाँ र क्षतिपूर्ति बापत 10 लाख रुपियाँ गरेर 15 लाख रुपियाँ दिने पनि दिएको पनि थियो। त्यसमध्ये चाहिँ नि त्यो गर्दाखेरि विभिन्न जिल्ला प्रशासन कार्यालयहरूबाट र स्थानीय निकायहरूबाट ओडाको सिफारिसहरू अनि शहीद परिवारको पहिचान गरेर अनि शहीदसँग नाता सम्बन्ध हकवालाहरू सबै कुराहरू लिगल म्याटरहरू जति थियो लिगल म्याटरहरूको आधारमा चाहिँ हामीले पहिचान गरेर त्यो डेटा सिट हामीले राखेका छौँ। प्रक्रिया चाहिँ के छ भन्दाखेरि हामीहरू पहिला चाहिँ नि यो भदौ 23 र 24 गतेको घटना पश्चात अब मेरोमा भन्नुहुन्छ भने भदौ 23 गते चाहिँ नि बाबु ईश्वर चाहिँ नि जेनजी आन्दोलनमा गएका थिए। उनको चाहिँ नि 2देखि 2:30देखि 3को बिचमा चाहिँ नि उनलाई गोली लागेको रहेछ। गोली चाहिँ कहाँ लागेको थियो भन्दाखेरि तपाईँको यो एभरेस्ट होटलको नजिकै आसपासमा लागेको थियो। अनि हामीले खबर पायौँ 3:30 बजीतिर चाहिँ नि फोन आयो, मलाई पनि फोन आयो। फोन आएर चाहिँ नि यहाँ तपाईँको यो मान्छे चाहिँ नि फोन मैले पाएको हो, फोन पाएको हुनाले के अरे चाहिँ नि उहाँ चाहिँ नि अहिले इमर्जेन्सीमा हुनुहुन्छ, वीर हस्पिटल ट्रामामा हुनुहुन्छ भन्ने खबर आयो। अनि त्यो आउन साथै अनि तपाईँ को बोल्नु भएको भनेको, यो फोन कसरी तपाईँले पाउनुभयो भनेको, उहाँ चाहिँ नि गोली लागेको चाहिँ व्यक्तिलाई हामीले एम्बुलेन्समा राखेको थियौँ। एम्बुलेन्समा राखेपछि चाहिँ नि हामीले लाँदाखेरि त्यो फोन खस्यो एम्बुलेन्समा, अनि हामीले पाएको हो, तपाईँको नम्बर चाहिँ देखेको हुनाले अनि त्यसपछि गरेको भन्ने कुरो उहाँले गर्नु। तपाईँ को के हो भनेको, म त त्यहीँ सँगै आएको, म यता अर्को चाहिँ नि वडातिर छु, उहाँ चाहिँ इमर्जेन्सीमा छ भनेपछि अनि हामी दौडादौड गरेर गयौँ। 3:30 बजीतिर हामी चाहिँ वीर हस्पिटल चाहिँ ट्रामा सेन्टरमा पुगेका थियौँ। अनि ट्रामा गएर हेरिसकेपछि चाहिँ नि हामीले हेरेको अब त्यहाँ चाहिँ 6 जना चाहिँ नि मृतक भइसकेको रहेछ, लास रहेछ। अनि 6 जना चाहिँ त्यो ठ्याक्कै राखेको थियो। हामीले हेरेको त्यो बाबुलाई चाहिँ यो छातीमै चाहिँ गोली लागेको रहेछ र त्यहाँ सबैजनालाई नै लागेको रहेछ। अरू बिरामीहरू पनि त्यहाँ धेरै नै हुनुहुन्थ्यो।
त्यसपछि चाहिँ नि हामीले के गऱ्यौँ भन्दाखेरि हामी त्यहीँ बस्यौँ लामो समयसम्म बस्यौँ, 8-9 बजीसम्म बस्यौँ। अब 3-4 बजीदेखि 8-9 बजीसम्म बस्यौँ। बसेपछि के हुन्छ भन्ने विषयमा चाहिँ अहिलेसम्म अब केही पनि के हुन्छ कसो हुन्छ भन्ने कुरो केही पनि थाहा थिएन हामीलाई। 23 गतेको घटना हो। त्यसपछि उहाँहरूले के भन्नुभयो भनेदेखि तपाईँहरू गए हुन्छ, अब यो लासहरू चाहिँ नि यहाँ चाहिँ नि पोस्टमार्टम हुँदैन, बेसल हुँदैन, यो टिचिङमा हुन्छ, टिचिङमै जानुपर्छ तपाईँहरू भनेर उहाँहरूले भन्नुभयो। हामीले चाहिँ नि हाम्रो बडी पहिचान गऱ्यौँ। बडी पहिचान गरेर हाम्रो बडी यो हो, हाम्रो हकवाला फलानु हो, हाम्रो नम्बर टिप्नुहोस् भनेर हामीले नम्बर टिपाएर अनि हामी चाहिँ घरतिर चाहिँ गयौँ होइन। गयौँ, गइसकेपछि अब उहाँको बुवा चाहिँ नि फेरि भर्खरै हार्ट एट्याक भएर हार्टको चाहिँ 3टा सर्जरी गर्नुभएको थियो। अनि उहाँलाई फेरि घरमा लगेर हामीले चाहिँ उहाँलाई कुर्नुपर्ने हो। फेरि उहाँलाई चाहिँ नि एकदमै पिर परिसक्यो, उहाँलाई के होला कि भन्ने नै हामीलाई सबैभन्दा चाहिँ नि डर लागेको थियो। त्यसो भए हुनाले हामी चाहिँ उहाँकै घर सिधै गयौँ र उहीँ बस्यो। भोलिपल्ट 24 गतेको घटनाहरू भयो। हामी त त्यो भइसकेपछि ऊ भएन, कर्फ्यू लाग्यो क्यारे। अनि भोलिपल्ट 25 गतेबाट त कर्फ्यू नै लागिहाल्यो होइन, कर्फ्यू नै लागिहाल्यो। हामीहरू चाहिँ नि अब एकातिरबाट बुवालाई हेर्नुपर्ने, अर्कोतिरबाट चाहिँ नि अब उतापट्टि लासलाई हेर्नुपर्ने, दुईवटा जिम्मेवारी थियो। म चाहिँ यतापट्टि आएको थिएँ, मेरो श्रीमती चाहिँ बुवालाई हेर्नुतिर लाग्नुभयो। हामी दुईजनाले दुईतिर काम बाँडफाँड गऱ्यौँ। र त्यसपछि चाहिँ नि हामी बुझ्दै जाँदाखेरि अब त्यहाँ अरूहरू पनि थपिँदै आयो होइन, थपिँदै आयो। 20-25वटा कति भइसकेको थियो क्यारे, भइसकेको थियो। अब कर्फ्यू थियो, सरकार गठन भएको थिएन है, त्यो अवस्था थियो। र 27 गते आएर जब प्रधानमन्त्रीमा सुशीला कार्की आउनुभयो, आइसकेपछि चाहिँ नि अनि हामी 28 गते बिहानै उहाँलाई चाहिँ हामी भेट्न गयौँ। अब हाम्रो सबै समस्याहरू जिउका त्यौँ थियो। अब लासहरू पनि अब कुहिने अवस्थामा पुगेको के के भएको अवस्था थियो, राम्रोसँग रहन्छ त्यहाँ व्यवस्थापन गर्ने ठाउँ ती आदि इत्यादि कुराहरू थियो। सही शोकाकुल अवस्था थियो है, कसैले के गर्न सक्ने अवस्था थिएन। अब एकातिर भने अर्कोतिर चाहिँ अब त्यो उसको आमा बुवाहरूलाई जोगाउन पनि गाह्रो भइरहेको थियो। दुईवटा के समस्या, एकातिर त यो त क्षति त भयो नै भयो, अर्कोतिर आमा बाउहरूलाई पनि अब कसरी चाहिँ नि जोगाउने है, उहाँहरूलाई कतिपय त उहाँहरू नै पनि जाला कि क्या जस्तो पनि भइसकेको थियो। र दुईतिर हाम्रो परिवारलाई चाहिँ त्यो दुईवटा जिम्मेवारी सँगसँगै आयो। अनि हामी चाहिँ अब त्यति भइसकेपछि सरकार गठन भइसकेपछि हामी जे जति त्यहाँ थियौँ परिवारहरू, सबै परिवारहरू एकजुट भएर हामीले चाहिँ नि कुरा राखेर हामी प्रधानमन्त्रीलाई भेट्छौँ भनेर हामीले भेट्यौँ। भेटिसकेपछि हामीले सबभन्दा पहिला हाम्रो त्यो बाबुहरूको यो सबै व्यवस्थापन गर्न पर्यो, नम्बर 1 कुरो। दोस्रो कुरो उहाँहरूले चाहिँ बिना काममा चाहिँ गोली खानु भएको छ होइन, त्यसो भए हुनाले उहाँहरूलाई चाहिँ शहीद घोषणा गर्नु पर्यो। लगायतका हामीले चाहिँ त्यतिखेर हामीले जाने बुझेअनुसार 20-22वटा चाहिँ नि हाम्रो शहीद बाबुहरूको लासको अगाडि बसेर आँखाभरि आँसु लिएर हामीले चाहिँ नि केही मागहरू हामीले राख्यौँ। राखेर हामीले प्रधानमन्त्रीज्यूलाई दियौँ। प्रधानमन्त्रीज्यूले भेट्नुभयो, हामीलाई भेट्नुभयो। भेटिसकेपछि हामीले ती कुराहरू राख्यौँ, दियौँ। दिइसकेपछि उहाँले चाहिँ नि ल तत्काल गर्नुपर्ने कुराहरू म तत्काल गरौँला, अरू कुराहरू पनि गरौँला, केही छैन भन्ने कुराहरू गरिसकेपछि अनि त्यसपछि हामीले त्यो क्याबिनेटबाट क्याबिनेटसम्म गएको हो। अनि मागहरूको सन्दर्भमा चाहिँ नि दुईवटा मागहरू चाहिँ तत्कालमा सम्बोधन भएको भने के भने अब सोमबारको शनिबारको त्यो भयो, आइतबार चाहिँ उहाँले पदबहाली गर्नुभयो। आइतबार पदबहाली गरिसकेपछि सोमबारमा चाहिँ उहाँको क्याबिनेटमा यो कुरो पुग्यो र क्याबिनेटले चाहिँ नि के डिसिजन गर्यो भन्दाखेरि अब यो जेनजी आन्दोलनमा शहीद भएकोहरूलाई चाहिँ यसो शहीद घोषणा गर्ने कुराहरू पनि भयो। र दोस्रो कुरो चाहिँ नि राष्ट्रिय सम्मानका साथ उनीहरूको चाहिँ अन्त्येष्टि गर्ने कुरा भयो। अनि मङ्गलबार चाहिँ जम्मा जम्मी टिचिङ हस्पिटलमा 10वटा चाहिँ नि त्यहाँ बडीहरू थियो। 10वटा बडीहरूलाई चाहिँ हामीले राष्ट्रिय सम्मानका साथ घुमाउने काम गऱ्यौँ र त्यसमध्ये 6वटा बडीहरू चाहिँ बाहिर काठमाडौँ बाहिर लानुपर्ने थियो, 4वटा चाहिँ नि आर्यघाटमा नै हामीले चाहिँ नि त्यसको अन्त्येष्टि गऱ्यौँ। त्यति गरिसकेपछि एउटा चरणको काम चाहिँ सकियो हाम्रो होइन, एउटा चरणको काम सकियो। दोस्रो चरण चाहिँ के थियो भन्दाखेरि अब तत्कालमा परिवारहरूलाई चाहिँ नि व्यवस्थित गर्नुपर्ने थियो। परिवारहरू कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, कतिपय त बडीहरूको कसको बडी हो भन्ने पनि थाहा भएको थिएन होइन। भनेपछि त्यो बडीहरूको पहिचान पनि भइरहेको थिएन कतिपय ठाउँमा, त्यो बडीको पहिचान गर्ने कुरा थियो। त्यसपछि आएर काजक्रिया गर्न सक्ने अवस्था पनि थिएन कतिपय। हामीसँग चाहिँ कतिवटा भिडियो आएको थियो भने एकजना चाहिँ नि तराई यता मधेस तराईतिरको व्यक्तिको चाहिँ भिडियो आएको थियो। उहाँले चाहिँ उहाँको एउटा छोरा आउनुहुँदो रहेछ, त्यो छोरा चाहिँ नि शहीद भएको हुनाले एउटा सानो माटोको ढिकुरोमा राखेर अनि त्यहाँ आफैले खनेर पुरेर एउटा राष्ट्रिय झन्डा गाडेर अनि पानी चढाइराख्नु भएको थियो होइन।
त्यतिसम्मको दृश्यहरू चाहिँ आइरहेको थियो। अनि हामीहरूले चाहिँ अब यस्तो कुराहरूलाई पनि सम्बोधन गर्नुपर्ने कुरा थियो। अनि हामीले चाहिँ नि अब तत्कालमा मन्त्रीमण्डल गठन भयो, 4 सदस्यीय मन्त्रीमण्डल गठन भयो। 4 सदस्यीय मन्त्रीमण्डलमा अनि गृहमन्त्री कहाँ हामीले गएर हामीले चाहिँ तुरुन्त यो चाहिँ व्यवस्थापन गरिदिन पर्यो, तुरुन्त व्यवस्थापन गरिदिनु पर्यो, असाध्यै चाहिँ दयनीय अवस्था छ भन्ने कुराहरू गरिसकेपछि अनि उहाँसँग संयोजन गरिसकेपछि अनि अलिक पछितिर करिब चाहिँ नि असोजको 10 गते चाहिँ आएर उहाँहरूले चाहिँ नि अनि त्यो राहतको रूपमा 5 लाख र 10 लाखको चाहिँ घोषणा गरेर अनि दिन सुरु गर्नुभएको हो। अब हामी अहिले फलोअपमै छौँ। अब त्यो टोटल मध्ये होइन, टोटल मध्ये तपाईँले हेर्नुहुन्छ भने 53 जना हो क्यारे चाहिँ नि पहिचान छ 53 जनाको। त्यो बाहेक अरू चाहिँ नि तपाईँको कोही कैदीबन्दी भनेको ग्रुप समूहहरू छ। अर्को चाहिँ नि अब यो जलेर मृत्यु भएकोहरू समूह छ, तिनीहरूको त पहिचान पनि छैन रहेछ। कतिपय नखुलेको भनेको 5 जना जति छ, एकजना विदेशी नागरिक पनि परेको रहेछ आदि इत्यादि सबै जोडजाड गर्दाखेरि अब 76-77 जना कतिजना पुगेको छ। अब अहिले हामीले चाहिँ नि शहीद परिवार संघर्ष समितिले चाहिँ जो पहिचान भएको सबै कम्प्लिटली चाहिँ छ, त्यसको लागि चाहिँ नि हामीले एउटा के अरे भावनात्मक एकताको रूपमा कनेक्सन बनाएका छौँ। र अस्ति मात्रै भनौँ न तपाईँको 25 गते चाहिँ हामीले चाहिँ एउटा फर्मल अर्गनाइजेसनको रूपमा यो जेनजी शहीद परिवार संघर्ष समिति गठन गरे हो। होइन, 4 जनाको बाँकी छ, 4 जनाको बाँकी छ, 4 जनाको पहिचान हुन सकेको छैन भनेर चाहिँ त्यो कुरा छ। पहिचान भन्दा पनि अब त्यो 4 जनाको रियल घर चाहिँ कुन चाहिँ हो होइन, त्यसको अहिले चाहिँ हामीले सबै जे जति दिन्छ नि के प्रोसेस छ भन्दाखेरि अब त्यो शहीदको होइन, त्यसको चाहिँ नि के अरे त्यसको चाहिँ नि गार्जेनको अथवा त्यसको हकवाला को, आमा बुवा श्रीमान श्रीमती होइन, आफ्नो नजिकैको को हो होइन, त्यो दोस्रो कुरो। र त्यही भइसकेपछि त्यो व्यक्ति र त्यो सम्बन्धितको नाता सम्बन्ध के छ त्यसलाई चाहिँ नि ओडाले प्रमाणित गरिदिन्छ। अनि ओडाले त्यो प्रमाणित गरिदिइसकेपछि नाता सम्बन्ध प्रमाणित भइसकेपछि र ऊ हकवाला भन्ने कुरो चाहिँ नि इस्टाब्लिस भइसकेपछि त्यहाँबाट चाहिँ नि गृह प्रशासनले अब सिडिओ कार्यालयहरू भनौँ न, सिडिओ कार्यालयहरूले चाहिँ त्यो रकम दिन्छ। यहाँ कतिसम्म छ भन्नुहुन्छ भने तपाईँको अब एकजना चाहिँ नि शहीद हुनुभएको रहेछ भक्तपुरतिर, उहाँको चाहिँ नि अब श्रीमती पनि पहिले बितिसक्नु भएको हो होइन, सानसानो दुईवटा नानीहरू रहेछ कि 10-12 वर्षको होइन, उहाँहरू चाहिँ धरानको रहेछ होइन, धरानको रहेछ। अब उहाँको कोही पनि छैन, कोही पनि छैन। पछि हामी चाहिँ नि त्यहाँ के अरे हाम्रो चाहिँ भेटघाट हुँदाखेरि उहाँको लागि भनेर एकजना चाहिँ नि आउनुभएको थियो, महिला आउनुभएको थियो। उहाँले के भन्नुहुन्थ्यो भने उहाँहरूको आफ्नै मान्छे त छैन, तर म चाहिँ नि जातीय समाजबाट आएको मान्छे हो, जातीय समाजबाट आएको हुँ, उनीहरूको उहाँको अन्त्येष्टि पनि जातीय परम्परा अनुसार गर्नुपर्ने छ, हामी त्यो अन्त्येष्टि पनि गरिदिन्छौँ र नानी बाबुलाई चाहिँ अहिले हेर्दैछौँ भन्ने कुरो गर्दै हुनुहुन्थ्यो। हामीले चाहिँ नि अब त्यसलाई चाहिँ सरकारले व्यवस्थापन गर्नुपर्ने कुराहरू सबै मागहरूमा राखेका छौँ। हाम्रो माग पुरा भएको छैन, हाम्रो माग त सबै जति जहीँको त्यहीँ छ। हाम्रो त त्यो तत्कालीन आवश्यकता पुरा भएको हो होइन। हाम्रै मागमा तपाईँले हेर्नुहुन्छ भने होइन, अब सामान्यतया शहीद घोषणा त भयो, तर घोषणा मात्रै भयो क्या। घोषणा भने कस्तो हुन्छ भने शहीदको पहिचान पनि हुन्छ। पहिचान गर्नलाई चाहिँ नेपाल सरकारले क्याबिनेट डिसिजन गरेर राजपत्रमा सूचना प्रकाशन गर्नुपर्छ, त्यो काम पनि बाँकी छ। हामीले केही दिन अगाडि प्रधानमन्त्रीज्यूलाई भेटेर भन्यौँ, हाम्रो शहीदको पहिचान गरेर राजपत्रमा सूचना कहिले प्रकाशन हुन्छ, त्यो काम गर्नु पर्यो। दोस्रो कुरो के छ हाम्रो माग भन्दाखेरि हाम्रा सबै जेनजीहरू जसले चाहिँ नि यसमा साथ दिए उहाँहरूको चाहिँ सबैको फोटो चाहिँ नि हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ टाँसिनुपर्छ होइन। त्यस्तै गरेर हाम्रो शहीदहरू चाहिँ नि जो जेनजीहरू युवाहरू हुनुहुन्छ उहाँहरूले एउटा सुशासन र भ्रष्टाचारको विरुद्धमा चाहिँ आन्दोलन गरे हो होइन। र सुशासन र भ्रष्टाचार ल्याउन नसकेको स्थान भनेको चाहिँ विधायिका संसद हो। विधायिका संसदले राम्रोसँग काम गरिदिएको भए यो देशमा यस्तो खालको अवस्था आउँदैन थियो। त्यसो भएको हुनाले त्यो विधायिका संसदमा चाहिँ हाम्रा सबै शहीदहरूको चाहिँ शालिग चाहिँ राखिनुपर्छ होइन। ती लगायतका अरू अरू अब दोषीले कारवाही गर्नुपर्ने कुराहरू छन्। दोषी भइसकेपछि अब त्यसै त मरेको होइन त होइन। सामान्य आन्दोलनमा चाहिँ हामीले सुशासन भ्रष्टाचार देऊ भनेर एउटा जागरण अभियान त थियो, त्यहाँ त केही पनि थिएन। शान्तिपूर्ण रूपमा गएको 23 गते शान्तिपूर्ण रूपमा स्कुल कलेजको ड्रेसमा गएका साना साना नानी बाबुहरू, कम्प्युटर चलाउँदै गरेका युवाहरू, 27 वर्ष मुनिका युवाहरू, 28 वर्ष मुनिका युवाहरूले त्यसरी गोली खानुपर्छ भन्ने त सोचेकै थिएन नि त, होइन र? त्यसो भए हुनाले अब उहाँहरूको चाहिँ नि जुन सोच छ, जुन कारणले गर्दाखेरि चाहिँ नि यत्रो आन्दोलन हुनु पर्यो, यो देशको लागि चाहिँ नि एउटा लज्जाको विषय पनि हो नि, लज्जाको विषय होइन, लज्जाको विषय हो नि त। हाम्रो बुद्धको देशमा बच्चा बच्चीले बाटोमा हिँड्दा हिँड्दै मर्न पर्ने, आफ्नो कुराहरू भन्दा भन्दै मर्न पर्ने, डेमोक्रेसी, गणतन्त्र, लोकतन्त्र, अनेक तन्त्र तन्त्र भन्ने यी तन्त्रको काम चाहिँ किन आएको यहाँ? बोल्नै नपाउने, हिँड्नै नपाउने, जुलुसै गर्न नपाउने हो र? त्यसैको लागि चाहिँ 7 सालदेखि अहिलेसम्म लडाइँ गरेको, राणाकालदेखि अझ भन्ने कुरा गर्ने गर्छन्। हामी त राणाकालदेखि स्वतन्त्रताको लागि, वाक स्वतन्त्रताको लागि, प्रेस स्वतन्त्रताको लागि, जुलुसको लागि, अनेकको लागि हामीले चाहिँ अधिकार ल्यायौँ, हामीले संविधान ल्यायौँ, 31वटा चाहिँ नि मौलिक अधिकार ल्यायौँ। खै ती मौलिक अधिकारहरू? बाँच्न पाउने मौलिक अधिकार छैन, बाँच्नै नपाउने भनेपछि ती मौलिक अधिकारको काम केही छ अब? छैन नि, होइन? त्यसो भए हुनाले हाम्रा बाबु नानीहरूले यो संसारलाई सन्देश दिएका छन्, त्यो सन्देश फैलाउनुपर्छ, यो देशका मान्छेले पनि बुझ्नुपर्छ, त्यो सन्देश फैलाउनुपर्छ। हामीलाई यो ग्रुप स्रुपसँग केही मतलब छैन है। हामीहरू चाहिँ नि सही जेनजी जसले रगत दिए, जसले बलिदान दिए, तिनको परिवार हो। हामी कहीँको मान्छे होइन, हामी रगत दिने जेनजी युवाहरूको परिवारको मान्छे हौँ। हामी राजनीति गर्न आएको छैनौँ, हामीलाई राजनीति चाहिएको छैन। हामीलाई के चाहिएको छ भने राम्रो देश चाहिएको छ, सुसंस्कृत देश चाहिएको छ, भ्रष्टाचार रहित देश चाहिएको छ, त्यो चाहिएको छ। जसले दिन्छ दियोस्, तर त्यो देश दियोस्। राजनीति कसलाई गर्नु छ गरे हुन्छ, हामीलाई आवश्यक छैन त्यो राजनीति हो। तर हामीलाई चाहिँ हाम्रा बाबु नानीहरूको जे इच्छा थियो त्यो पुरा हुनुपर्छ। अब मैले तपाईँलाई भनिहालेँ होइन, अब पहिला सुरुमा हामी त एउटा भावनात्मक एकतामा आफू आफू हिँडिराखेको मात्रै हो, भावनात्मक एकतामा मात्रै हो, त्यसमा हाम्रो कुनै सङ्गठित ऊ चाहिँ नि थिएन। तर पछि चाहिँ नि अब हामीले पनि के बुझ्नमा आयो भन्दाखेरि शहीद परिवारको मान्छे यताउता भन्ने मान्छेहरूको कुराहरू आयो। आइसकेपछि अब हामीले के सोच्यौँ भने त्यसो भए त शहीद परिवारको एउटा सङ्घर्ष समिति त चाहिने रहेछ, नभए त्यो यसलाई त पोल्युटेड गर्ने रहेछन् हामीलाई त, डाइल्युट गर्ने रहेछन् हामीलाई त। हामी डाइल्युट पनि हुन चाहँदैनौँ, पोल्युटेड पनि हुन चाहँदैनौँ, हामी सफा स्वच्छ शुद्ध भएर बस्न चाहन्छौँ। त्यसो भए हुनाले हामीलाई कुनै पनि किसिमको मलाई संयोजक बनाएको भनेको चाहिँ नि यही अस्ति तपाईँको असोजको 25 गतेबाट हो होइन। त्यसपछि म हामीसँग वार्ताको लागि के को लागि म कहाँ अहिलेसम्म केही पनि आएको पनि छैन। र अस्ति 27 गते चाहिँ नि हामी सबैको एउटा चाहिँ बैठक बसेर हामीले के निर्णय गरेका छौँ भने जेनजी शहीद परिवार सङ्घर्ष समितिले कसैलाई पनि क्याबिनेटमा सिफारिस गर्दैन, पठाउँदैन। र कोही जेनजी शहीद परिवारको तर्फबाट त्यहाँ गएको छ भने त्यो हाम्रो चासोको विषय होइन, हामी त्यसको ओनरसिप लिँदैनौँ, हामी लिँदैनौँ, प्रष्ट छ कुरा। तर जेनजी शहीद परिवारकै व्यक्तिहरूमध्ये पनि कसैलाई विज्ञताको आधारमा होइन, कार्यक्षमताको आधारमा, योग्यताको आधारमा सरकारले उपयुक्त देखेर सरकार सञ्चालनमा उसले सहयोग पुर्याउँछ भनेर सरकार आफैले इन्डिभिजुअली चाहिँ नि सरकारमा राख्छ भनेदेखि त्यसमा हामीलाई कुनै आपत्ति चाहिँ छैन, तर त्यो इन्डिभिजुअल केस हुन्छ। तर संस्थागत रूपमा हेर्नुहुन्छ भने चाहिँ हाम्रो सङ्घर्ष समिति चाहिँ को कुनै कोटा पनि छैन, हामी कुनै कोटा भागभन्डामा पनि हामी समावेश छैनौँ र हामी लिँदा पनि लिँदैनौँ, ओनरसिप पनि लिँदैनौँ। त्यो कुरो चाहिँ हामी निर्णय नै गरेका छौँ। अनि अब थप चाहिँ नि हामीले तपाईँलाई अलिकति भन्नुपर्दाखेरि हामीले अब यो समिति गठनको सन्दर्भमा चाहिँ अब संयोजक म भएँ, त्यसपछि हामी 5जना चाहिँ नि सहसंयोजकहरू छौँ होइन, र 11जना चाहिँ नि हाम्रो सदस्यहरू हुनुहुन्छ। अब हामीले मेनली चाहिँ नि हामीले उपसमितिहरू पनि गठन गरेका छौँ होइन। जस्तो तपाईँलाई सुनाउनु पर्दाखेरि हामीले जेनजी शहीद प्रतिष्ठान बनाउने भनेर हामी चाहिँ शहीदहरूको लागि एउटा प्रतिष्ठान बनाउने कुरा गरेका छौँ। प्रतिष्ठान चाहिँ कस्तो भन्दाखेरि अब यो जेनजी शहीदहरू जो हुनुहुन्छ नि होइन, उहाँहरूको भावनात्मक एकताको लागि हामीलाई चाहिँ नि एउटा प्रतिष्ठानको आवश्यकता छ। सरकार त आउँछन् जान्छन् होइन, हामीलाई सरकारसँग सरोकारको विषय रहेन, तर हामीलाई प्रतिष्ठान किन चाहियो भन्दाखेरि यो एउटा चाहिँ नि युगान्तकारी घटना हो। हजारौँ वर्षमा एकचोटि यस्तो घटना हुन्छ। नेपालको इतिहासमा पनि एउटा चाहिँ सधैँभरि लेखिने घटना हो। त्यसो भए यो घटनाको स्मरणको लागि पनि र यो घटना चिरकालसम्म चाहिँ नि यसलाई चाहिँ नि प्राप्ति होस् भनेर हामीले चाहिँ एउटा प्रतिष्ठानको परिकल्पना गरेका छौँ। त्यसको लागि हामीले चाहिँ नि एउटा चाहिँ नि यो समिति गठन गरेका छौँ है, र हामी प्रतिष्ठान बनाउनेतिर लागेका छौँ। अर्को हामीले अब त्यस्तो आवश्यकता पऱ्यो भने वार्ता तथा छलफल उपसमिति भनेर पनि गठन गरेका छौँ। कोहीसँग वार्ता छलफल गर्नु पऱ्यो भनेदेखि त्यो पनि हामी तयार छौँ भनेर त्यो पनि गरेका छौँ। त्यस्तै गरेर अर्को हामीले चाहिँ नि अब हाम्रो चाहिँ नि भेटघाटको लागि, सङ्गठनको लागि भनेर त्यो समिति पनि गठन गरेका छौँ। किनभने हाम्रो भेटघाट पनि हुनुपर्ने रहेछ, धेरै कुराहरू गर्नुपर्ने रहेछ, कनेक्सनहरू गर्नुपर्ने रहेछ, अनि राहतहरू दिनुपर्ने, विभिन्न मान्छेहरू विभिन्न खालको आर्थिक, सामाजिक, नैतिक, त्यसपछि कानुनी कुराहरूमा चाहिँ सपोर्ट गर्नुपर्ने रहेछ। त्यसको लागि सामान्य किसिमको सङ्गठन पनि हामीलाई चाहिन्छ। त्यो सङ्गठनको पनि हामीले उपसमिति गठन गरेका छौँ। त्यस्तै गरेर शहीद परिवारको पुनर्स्थापना, अब शहीद परिवारहरू कतिसम्म छ भन्नुहुन्छ भनेदेखि हाम्रै एकजना अहिले यहीँ हुनुहुन्छ सँगसँगै, अब एकजना चाहिँ नि व्यक्ति हुनुहुँदो रहेछ, सामान्य के अरे इलेक्ट्रिसियन खालको, डेली डेली जागिर खाने, काम पाउँदाखेरि पैसा पाउने, काम नहुने दिनमा त्यो पनि नहुने, तराईतिरको हुनुहुँदो रहेछ। उहाँको श्रीमती र सानो बच्चा छ एउटा, दुधे बालक छ। अब उहाँलाई गोली लाग्यो, उहाँ बित्नुभयो। अब बितिसकेपछि अब उहाँको श्रीमती र बच्चाको भरण पोषण पालन गर्ने केही पनि छैन, सहारा नै छैन, केही नै छैन। भनेपछि अब उहाँहरू जस्तोको पुनर्स्थापन कसरी गर्ने त, होइन? त्यस्तो धेरै नै छन्। भनेपछि उनीहरूको यहाँ चाहिँ तपाईँको दुईवटा कुरा छ। एउटा चाहिँ तपाईँको पीडक र पीडित, होइन त? ल पीडकलाई त चाहिँ नि फौजदारी कानुन अन्तर्गत कारवाही हुन्छ, ठिकै छ। पीडितले चाहिँ के पाउने त त्यसो भए? त्यो पीडकले चाहिँ कारवाही भइसकेपछि अब सकियो त गेम सकियो, त्यो त होइन। पीडितले त भोलि त बाँच्न त पऱ्यो नि त। एउटा मान्छेले कमाएर ल्याएर सबै गरेर परिवारको भरण पोषण गरिरहेको हुन्छ भनेदेखि त्यो परिवारको मान्छे नै गयो भनेदेखि भोलि त्यसको चाहिँ कसले गरिदिने पुनर्स्थापना? त्यो पुनर्स्थापनाको लागि हामीले कुरा गरिरहेका छौँ। त्यस्तो शहीद परिवारहरूको अब जसलाई पुग्छ ओर्छ, चाहिँदैन भने त केही समस्या भएन, तर चाहिने पनि छन् धेरै है, त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यस्तै अब हामीले चाहिँ नि अस्ति त्यही तपाईँहरूले भने जस्तो अब बिस्तारै हामीले चाहिँ सामाजिक सञ्जाल व्यवस्थापनको कुरा पनि राखेका छौँ, सुरु त गरेका छैनौँ। अब हामीले वेबसाइटहरू पनि खोल्नुपर्ने छ, अब सामाजिक सञ्जाल पनि खोल्नुपर्ने छ। हामी बिस्तारै यो काम गर्दैछौँ। अब हामी पनि सङ्गठित हुनेतिर लाग्दैछौँ र त्यसपछि हामी सामाजिक सञ्जाल भइसकेपछि हामी आफ्नै वेबसाइटमा, आफ्नै एपहरूमा, आफ्नै चाहिँ नि फेसबुक आदि इत्यादि सोसियल नेटवर्कमा चाहिँ हामी आफ्नो कुराहरू राख्छौँ है। त्यसपछि आएर तपाईँको हाम्रो सल्लाहकार उपसमिति पनि छ। हामीलाई चाहिँ नि सल्लाह दिनको लागि सबै खालका व्यक्तित्वहरू जो जस्तो हुनुहुन्छ उहाँहरू हामी यसमा राख्छौँ। त्यस्तै गरेर हाम्रो आर्थिक उपसमिति पनि छ। यदि चाहिँ नि अब पुनर्स्थापना अथवा तत्कालमा चाहिँ केही गर्नुपर्छ भनेदेखि अर्थ जुटाउने, कोष खडा गर्ने, त्यो कोषबाट चाहिँ सहयोग गर्ने भनेर त्यो पनि हामीले राखेका छौँ। र अनुगमन उपसमिति, यसले चाहिँ हामीले आफैले गरेका कामहरू के भइरहेछ, ठिकसँग भइरहेछ कि बेठिकसँग भइरहेछ कि त्यो अनुगमन पनि गर्दैछौँ। र एक किसिमले भन्दाखेरि हामी आफै पनि सेल्फ सस्टेन पनि हुन चाहिरहेका छौँ र सरकारसँग र जनतासँग सबैसँग मिलेर सहकार्य पनि गर्न चाहन्छौँ। यहाँ तिनवटा कुरा सँगसँगै छन् होइन, मैले देखेको चाहिँ एउटा कुरा चाहिँ शान्ति सुरक्षा। पहिलो कुरो यो देशको सबै मान्छेले शान्तिपूर्वक सुरक्षित तरिकाले बाँच्न पाउनु पर्यो। 3 करोडमा 3 करोड नेपालीहरू चाहिँ शान्ति र सुरक्षित भएर बाँच्न पाउनु पर्यो। कतिपय ठाउँमा मैले सुन्छु रातभरि सुत्न पाएको छैन, टोल सुरक्षा समिति छ भन्ने छ है। त्यसो भए हुनाले त्यो किसिमले चाहिँ नि सुरक्षित वातावरण चाहिँ एउटा सिर्जना गरिदिनुपर्छ। हामी नेपालीहरू हरेक व्यक्ति सुरक्षासँग बाँच्न पाउनु पर्यो। सुरक्षित भइएन भने ज्यानमाथि खतरा आयो भनेदेखि भोलि हामी जति कराए पनि उफ्रे पनि त्यसको केही अर्थ छैन। पहिला सुरक्षा, त्यसपछि स्वतन्त्रताका कुराहरू आउँछन् होइन। आफू सुरक्षित हुनु पर्यो, नम्बर 1 कुरो। नम्बर दोस्रो कुरो के छ भनेपछि न्याय। हाम्रो परिवारहरू जसले यो भोगेका छन् उनीहरूले न्याय पाउनु पर्यो, जस्टिस पाउनु पर्यो। जस्टिस हामीलाई चाहिएको छ। जस्टिस पनि टाइममा हुनु पर्यो। जस्टिसको सिद्धान्त के हो भने समयमै न्याय दियो भने त्यो न्याय हुन्छ, न्याय ढिला दियो भने के हुन्छ, त्यो न्याय हुँदैन। त्यसो भने न्यायसँग टाइमको चाहिँ लिङ्कअप हुन्छ है। त्यसो भने जस्टिस दोस्रो कुरो। र तेस्रो कुरो के त भन्दाखेरि सुशासन। सुशासन हाम्रा जेनजी बाबु नारायणले पनि भनेको हो, यो देशमा सबै सरकारी निकायले सुशासन पूर्ण रूपले काम गरून्, प्रोएक्टिभ भएर काम गरून्, जनताहरूलाई सुख दिउन्, शान्ति दिउन्, भनेका बेला सबै कामहरू फटाफट गरिदिउन्, सुशासन कायम होस्।
हिजो के थियो भन्ने कुरा होइन, अब होस्। यो तिनवटा चाहिँ महत्त्वपूर्ण छ। हामीले जस्टिस चाहियो, हाम्रो के अरे शान्ति सुरक्षा कायम हुनु पर्यो, सुशासन हुनु पर्यो। त्यसपछि हाम्रा शहीद परिवारले माग गरेका मागहरू जुन हामीले प्रधानमन्त्रीज्यू समक्ष पेश गरेका छौँ, हाम्रा 3-4वटा माग पुरा भएका छन्, हामीले 14वटा माग राखेका छौँ, 10-11वटा माग पुरा भएका छैनन्। ती सबै मागहरू यथा अविलम्ब पुरा हुन्, हामी यति नै चाहन्छौँ।